मित्रहरू नमस्कार, म तपाईँको मित्र गुराँस वन। गुरु ओशोले लेख्नुभएका धेरै पुस्तकहरू हामी बजारमा किन्न पाउँछौँ, पढ्न पाउँछौँ। त्योमध्येको एउटा किताब मैले पढ्ने मौका पाएको थिएँ केही समय अगाडि, बायोग्राफी अफ ओशो। त्यहाँ गुरु ओशोको बारेमा धेरै किस्साहरू छन्। उहाँ कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, एभ्रिथिङ अबाउट एभ्रिथिङ है। तर एउटा किस्सा बडा गजब होइन, धेरै किस्साहरू छन्, त्योमध्येको एउटा किस्सा यति राम्रो छ, यस्तो आनन्द छ त्यसमा, मलाई त्यसले छोयो। तपाईँलाई छुनुपर्छ भन्ने त छैन, तर म तपाईँसँग सेयर गर्छु। दर्शनशास्त्रको विद्यार्थी हुनुहुन्थ्यो गुरु ओशो, ओशो रजनीश आफ्नो जीवनकालमा दर्शनशास्त्रको विद्यार्थी हुनुहुन्थ्यो। तत्पश्चात दर्शन पढ्ने क्रममा धेरै गुरुहरू दर्शन पढाउन क्लासमा आउनुहुन्थ्यो, दर्शन पढाउनुहुन्थ्यो, जानुहुन्थ्यो। एकजना गुरुको बारेमा उहाँले आफ्नो कलम यति राम्रोसँग चलाउनु भएको छ, यो किस्सा खतरा छ। यहाँबाट हामीले धेरै गहन कुरा सिक्न सक्छौँ, धेरै गहन कुरा निकाल्न सक्छौँ। दर्शन पढाउने गुरुहरूको अरू अन्य गुरुहरूको क्लासमा सबै विद्यार्थी बस्थे, इन्जोय पनि गर्थे, तर एकजना गुरुको क्लासमा कोही पनि विद्यार्थी बस्दैनथ्यो। क्लास खाली हुन्थ्यो, रित्तो हुन्थ्यो। गुरु ओशोलाई गजब त्यति बेला लाग्यो जब ती दर्शन पढाउने गुरु जो हुनुहुन्थ्यो, जसको क्लासमा कोही पनि विद्यार्थी बस्दैनथे, रित्तो क्लासमा दर्शन पढाउने गुरु आएर पनि रित्तो क्लासलाई पढाएर जानुहुन्थ्यो। यो किस्सा, यो जुन घटना छ, यो जुन किस्सा छ, यो जुन यथार्थता छ, यसमा गुरु ओशोले कलम खतरा चलाउँदछ, आफ्नो कलम। रित्तो क्लासलाई पनि दर्शन पढाउने गुरु आएर पढाएर जानुहुन्थ्यो। त्यसपछि ओशोलाई गजब लाग्यो, केही त छ, केही छ, केही गम्भीर छ, केही डेन्जर छ, केही खतरा छ, केही गहिरो छ, म यो कक्षामा बस्नुपर्छ। त्यसपछि गुरु ओशो बस्न थाल्नुभयो। मात्रै एकजना गुरु ओशो उहाँको क्लास एटेन्ड गर्नुहुन्थ्यो। यहाँनिर उहाँले आफ्नो कलमलाई बडा सुन्दर ढङ्गसँग प्रस्तुत गर्नुभएको छ। धेरै किताबहरूमा त बडा बुद्धिको गेम, बडा तर्क वितर्क पाइन्छ, तर यहाँनिर ट्रुथ छ क्या, यति राम्रो छ। उहाँले लेख्नु भएको छ, तिमीलाई कसैले सुन्छ सुन्दैन, हेर्छ हेर्दैन, तिमीलाई कसैले तिम्रो प्रशंसा गर्छ गर्दैन, तिमीलाई सुखको अनुभव हुन्छ या दुःखको हुन्छ, तिमीलाई कुनै चिजले लाभ गर्छ या हानि गर्छ।